बाटोमा सब्सक्राइबर खोज्दै हिँड्नु परेको छ, गाह्रो छ।
हाम्रो क्रिजन अधिकारी हाम फाल्दैछ होइन, कति गहिरो छ यहाँको सबभन्दा ऐतिहासिक प्लेस हो है। ल है, अह ल बिस्तारै जाऊ ल, बिस्तारै, ठिक छ।
My name is Krijan Adhikari है।
मेरो साइप्रसको कार्ड आएको दिनमा बेलुका with selfie
यता यता
With Range Rover.
Range Rover.
खलासीको vacancy यो भाइलाई सम्झिनु होला।
उड्यो बादल छुनलाई, म बसेको रेलै उड्यो, कान्छी बसिन् एक्लै रुनलाई। हेलो गाइज, आजको मेरो नयाँ भिडियोमा स्वागत छ सबलाई। आज हामी फेरि घुम्न जाँदैछौँ छुट्टी मिलाएर। आज हामी कहाँ जाँदैछौँ दाइ?
सिकास most popular place in the Cyprus.
सिक्किम। कहाँ हो यो भने? ओहो, तपाईँ पहिला पनि गइसक्नु भयो?
यो एकचोटि गएको छु म, एकदम रमाइलो।
रमाइलो रहेछ। मेरो चाहिँ यो फर्स्ट टाइम हो। विमल दाइ कतिचोटि जानुभयो?
म त्यस्तै गएँ होला 8-10 थाली। राम्रो छ, रमाइलो छ साइप्रसको।
ओहो, रमाइलो छ है।
म त आफ्नो लागि त गएन, कसैलाई देखाउनुको लागि गएको थिएँ एक दुईचोटि, तर मेरो लागि स्पेसल भनेर चाहिँ म फर्स्टचोटि गइरहेको।
महेश कतिचोटि हो? आज चाहिँ के के गर्नु त त्यहाँ गएर? कस्तो कस्तो के के गर्नु मिल्छ त्यहाँ एक्टिभिटिजहरू?
त्यहाँ चाहिँ के छ भनेपछि माथिबाट जम्पिङ गर्न मिल्छ होइन, तर मैले त गर्न सक्दिनँ, लास्टै गएर छ। अब तिमीले चाहिँ गर्न सक्छौ होला, अब गएर हामी सबै देखाउनेछौँ। अरू राम्रो छ, रमाइलो छ।
आज त्यहाँ पुरै भिड हुन्छ है?
आज सन्डे हाम्रो जाने प्लान त अस्ति नै थियो होइन, आज सन्डे अलि मान्छेहरू बढी हुन्छ, क्राउड बढी हुन्छ भनेर जानु पऱ्यो।
ल त्यसपछि आज हामी गएर रमाइलो गर्नुपर्छ टक्क लाएर। आज भनेपछि टन्नै मान्छे हुन्छ होइन त?
यस
हामी एकजना, दुईजना, तिनजना, चारजना अनि एकजना दाइ आउँदै हुनुहुन्छ, पाँचजना। पाँचजनाको जम्मू टोली मिलेर घुम्न जाँदैछौँ। गाडी रोक्यो, जाउँ जाउँ। Thank you. अब यस्तो घाममा हाम्रो चाहिँ अहिले 12 बजे ड्युटी सकेर बेलुका 6 बजे भ्याउने गरी जानुपर्छ। उसको चाहिँ एउटाको छुट्टी हो होइन। हाम्रो झिल्के दाइ, ओहो दाजु साइप्रस खान ला हो?
पसिना मागेपछि परेन,
कतिचोटि खाइसक्नु भयो? ऊ हाम्रो एउटा झिल्के दाइ त आउँदै हुनुहुन्छ उताबाट टक्क लाएर। हाम्रो होटेल यही हो, हाम्रो होटेल राम्रो होटेल, साइप्रसको नम्बर 1 आय स्रोत।
हाम्रो आय स्रोत सबै हो।
हाम्रो के दाता भन्छ, अन्नदाता नै यही होटेल हो। राम्रोसँग गर्नुपर्छ। हाम्रो सबहरूले हामीलाई हेरिरहेछ। ल दाजु के छ, आज हामी कहाँ जाँदैछौँ?
अब म तिमीहरू लिएर जाँदैछौ, कहाँ जाँदैछौ भने थाहा छैन।
थाहा होला नि त, जानु भएन। हाम्रो उहाँ चाहिँ नयाँ दाजु हो होइन, उहाँ पनि फर्स्ट टाइम जानु लाग्नु भएको, म पनि फर्स्ट टाइम जानु लागेको। आज हामी रमाइलो गर्नुपर्छ ल है त। हामी बाटोमा के के छ, कस्तो कस्तो छ, कताबाट जाने सब देखाउँदै जान्छौँ, रमाइलो गर्दै। आजको दिन रमाइलो होस्, सबको ह्याप्पी हुनुहुन्छ नि दाइ? चिल हुनु पऱ्यो है लाइफमा। यसरी हिँड्नुपर्छ,
गाह्रो छ हामीलाई।
जिन्दगीको गन्तव्य भ्याउनलाई यसरी पाइला चाल्दै चाल्दै जानुपर्छ होइन दाइ? हाम्रो गाडीको टाइम चाहिँ यहाँ 101 कति बजे आउँछ? 12, 12:09, 12:24, 12:39, 12:54। गाडी छ। हामी अब यसमा जान्छौँ सर लाएर। बस त त्यही हो, बस आएपछि हामी चढेर फेरि ट्याक्क गाडीबाट छिरेर जान्छौँ। बस आयो, सबजना चढौँ लाइन बाई लाइन। हाम्रो टिकट स्पोन्सर यहाँ महेश छ। टिकट लिऊ, टिकट लिऊ। हामी चाहिँ अब यहाँ चढ्छौँ, यहाँ बसौँ हामी। महेश बस बस लौ, यहाँ दाइकोसँग बसौँ, सँगै बस न। अनि सन्तोष दाइ रमाइलो भइरहेको नि?
हाम्रो यात्रा यहाँबाट सुरु भयो होइन।
अनि
हामी सिक्याप्समा घुम्नको लागि जाँदैछौँ। भरे फेरि ड्युटी छ सर्ट टाइमलाई हो।
ड्युटी भ्याउने गरी घुमेर आउनुपर्छ। सर्ट ट्रिप आजको हाम्रो दुईजना यहाँ।
बन्द के मार्केट त?
यार जिन्दगी लाइसेन्स भएर अर्काको बसमा चढ्नु हिँड्नु पऱ्यो।
के अरे दाइ?
लाइसेन्स भएर बसमा चढेँ।
के गर्नु, गाह्रो छ समय परिस्थिति
गाह्रो छ। ओलम्पिक होइन यो?
हो, बहुत भिड छ हौ, सिजन लागेको छ।
आम्मामा ओलम्पिक लागुन। हाम्रो यो पल्ला घरे साइलो दाजु हुनुहुन्छ गुरुजी, उहाँले पुऱ्याइदिनुहुन्छ हामीलाई सिकेपसम्म। यहाँबाट अब कति मिनट लाग्छ दाइ? कति मिनट लाग्छ यहाँबाट अब?
यहाँबाट त 10 मिनट 10-15 मिनट लाग्छ मलाई। उयो दाइहरू सिक्याफ जाने अरे खोइ, सिक्याफ जाने भन्दा पनि चाहिँ आउनु भनेर खोइ देख्दैन।
म पनि फर्स्ट टाइम हो। यो पार्क हो यो त, मूर्तिहरू बनाएर रहेछ। के ठाउँ हुन्छ यसलाई? यहाँबाट पुरै देखिन्छ, यहाँबाट चाहिँ दामी देखिँदो रहेछ। हाम्रो दाइ पुरै मरुभूमि जस्तो है। हामी चाहिँ बसबाट झऱ्यौँ। अबको पैदल यात्रा सुरु हुन्छ हाम्रो है दाइ। हिँड्नलाई रेडी हुनुहुन्छ नि? दाजु हजुरको नाम के हो?
मेरो नाम चाहिँ रोशन कार्की हो।
रोशन कार्की। मेरो चाहिँ कृष्ण अधिकारी है।
हजुरको नाम?
हजुरको?
पूर्वै भएछ
जोन बनेका डन। मेरो चाहिँ कृष्ण है। ल अब हाम्रो फेरि हाम्रो ग्रुपमा दुईजना बढी थपिसकेको छ है हामी। अब हामी मान्छे बढिसक्यो हाम्रो ग्याङमा। अब यो बाटो हिँड्नुपर्छ अरे हामी पुरै। कति मिनट लाग्छ दाइ? 20 मिनट? 20 मिनट त लाग्छ। 20 मिनट के मान्छे उहाँ हिमाल चढ्छ नि कति दिन लगाएर। अब चाहिँ रमाइलो हुन्छ ल। ट्याक्कै हिँड्ने हो, हिँड्दै हिँड्दै जाउँ। हाम्रो त बेलुका अर्को ड्युटी पनि भ्याउनु छ है, गाह्रो छ।
पनि बहुत गाह्रो छ
सक्छ
घुमेर अब जानु पर्यो, काम पनि प्यारो यता
जाने हो, टक्क एप्पल जुस खाने अनि काम गर्ने क्या, सकिन्छ।
ठिक छ, गर्नै पर्यो।
तागत त चाहियो नि होइन। गाडी आउँ। मेरो त 7 बजे हो ड्युटी। हो मेरो भ्लगमा खैरीहरू नै आयो अब। आउँ दाजुहरू, आज हामी सबजना कति 5जना आएको होइन हामी? 5जनामा 2जना थपेर 7जना भयौँ। ए यहाँ पनि गाडीहरू टन्नै जाँदो रहेछ यो बाटो। सबजना घुम्नै जानुला त होला नि त्यही सिक्किममा।
बाटो चाहिँ पछि रहेछ हो,
फेरि कति हो? ए त्यो हाम्रो होटलबाटदेखि डाँडो उयो हो नि, के अरे त्यो चाहिँ? हामी जाने यता। केटाहरू पछाडि नाच्दै आइरहेछन्, हामी अगाडि हिँडिरहेछौँ झुम्दै नाच्दै गाउँदै। के हो यस्तो खतरा रहेछ त, सुरु टाइममा आएर होला। पुरै कच्ची बाटो। यसरी हिँड्नुपर्छ
गाह्रो छ हामीलाई।
जिन्दगीको गन्तव्य भ्याउनलाई यसरी।
दिन यही पाइला के हुन्छ, सफलतामा परिणत हुनुपर्छ भन्ने हाम्रो के हो।
सफलता पाउनलाई के गर्नुपर्छ ल दाइ भन्नु?
खै के गर्नु, सङ्घर्ष त जारी नै छ।
धेरै सङ्घर्ष गर्नुपर्छ है।
यात्रामा धेरै गरियो, आउला एक दिन।
हो आउँछ, अवश्य आउँछ त्यो दिन। ओहो यहाँ पुरै पार्किङ एरिया रहेछ नि त यहाँ ठुलो उडाएको। ठ्याक्कै नेपालको यो कुन चाहिँ ठाउँतिर गएको जस्तो फिल हो मलाई त यार।
सेतो जुत्ता त पुरै कालो हुने भयो नि।
धुलो
हत्तेरी त्यो धुलो। ओहो कता हो? यता
ऊ यही पर तल त हो नि, उयो तल सिधा ऊ त्यो मान्छे त्यो झ्याप्पो भएको ठाउँ।
कहाँ? उहाँ त्यहीँ हो?
अनि के हो त?
ए आइसकेछ त।
आइसक्यो।
ल हामी आइपुग्नु लाग्यौँ है। त्यही हो, त्यही होइन?
यस ऊ त्यो छैन, ऊ त्यो
अँ धुलो उडाएको आमा। ल अब हामी लगभग लगभग आइसक्यौँ। नजिकै रहेछ त हाम्रो होटलबाट त होइन? हो, काम छ। पार्किङ एरिया त सिकेपको आउन चाह मार्छ ल फेरि। हामी चाहिँ त्यहाँबाट कति 101मा आएको होइन गाडीमा, 101 गाडीमा चढेर लगभग कति 15-20 मिनट पछि केप ग्रिको भन्ने त्यो एउटा बस स्टपमा ओर्लिएर हिँड्दै हिँड्दैछौँ। सजिलो रहेछ आउनलाई,
रोडले चाहिँ
तर यहाँबाट चाहिँ यस्तो यो धुलो नेपालको ठ्याक्कै नेपालको बाटो पुरै धुलो धुलो छ। यहाँबाट हिँड्दै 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 ए यहाँ त चटपटे पसल हो कि क्या,
चटपटे त होइन,
राकेश कुमारको चटपटे पसल हो क्या। रमाइलो रहेछ ल ठाउँ चाहिँ, तर सुनसान क्या है, केही नहुने कि
त्यही एउटा जम्पिङ गर्ने ठाउँ भएर अलिक पपुलर भएको।
जम्प हानिदिने हो आज त पिसा भयो यार। अब त्यहाँ गाडी साडी राखेर ट्याक्क। तर हामीलाई त घुम्न पनि कहाँ घुम्ने है, केही यहाँ अब यहाँ नै आइसक्यो, अब फर्केर आउनु मन लाग्दैन। अब कहाँ जाने जाने छैन, ठाउँै छैन। अब एउटा त्यो लिमास भने त्यहाँ पनि गइहाल्यो, पाफोसबाट जानु बाँकी छ, अनि निकोसियामा कस्तो थाहा छैन, त्यहाँ पनि जानु बाँकी छ।
राम्रो ठाउँ यही हो, चलेको राम्रो ठाउँ यही हो।
तर यहाँ पनि कहाँ कहाँबाट मान्छे आउँछ नि। यो पनि फेमस ठाउँ होइन आइना पाएको ऊ त्यहाँ होइन, हाम्रो देखिरहेको मारिना।
बहुत ठाउँ त्यो डाँडो
त्यो चाहिँ के हो खासमा, त्यहाँ पनि जानु मिल्छ। यहाँ आइसक्रिम पाउने ठाउँ रहेछ
गाडीमै
गाडीमा, मोबाइल भ्यान। यहाँबाट ट्याक्क अब हिँड्दै, ए आज सन्डे, आज आउँछन् मान्छेहरू टन्नै। सन्डे भएर आज यतिको मान्छे भयो नत्र भने हुँदैन। ल जेलबेटी होइन।
कुदेर हो।
Hello, what is your name? My name is Krijan Adhikari. My name is Krijan Adhikari है। आइपुग्यो आइपुग्यो ल हामी। ए महेश दौड्यौ न यार, हेट तेरी, छिटो छिटो। है हाम्रो दाइ, दाइलाई गाडीको चिन्ताले मर्नु बाँच्नु भयो। दाइ गाडी किनेपछि घुम्न आउनुपर्छ गाडीमा होइन। कतै अनि त्यो गुफा सुफा के के थियो त, कता हो?
यहाँ मुनि ऊ त्यहाँ त्यो उयो मान्छे छैन, यहाँबाट उता झर्ने पर्दैन।
त्यहाँबाट झर्ने? टिकट काट्नुपर्छ त्यहाँ। त्यस्तो भइगयो नि।
सेकेन्ड
आइपुग्यो आइपुग्यो हामी आइपुग्यो।
उति त हो जम्पिङ हान्ने ऊ त्यो खैरे नाङ्गै छैन, यहाँबाट तल हो, होइन
कहाँ? उहाँ ठुलो होला है, आमै ठुलो रहेछ त यार।
तल छ
अघि त जोसमा हान्छु भने अहिले भिडियो देखाए भरमा
म भिडियो गर्छु तिमी हेर न,
कहाँ कस्तो लाग्दो रहेछ यार, बहुत अग्लो रहेछ नि त नि।
त्यस्तो त छैन।
है त्यो त भसकै अग्लो छ त अनि।
नेपालीको सङ्ख्या त्यहाँ छ।
कहाँ नेपाल?
यही त ऊ हान त ऊ
ए यहाँ तल हाम फाल्ने?
यही त हो।
ए यहाँबाट? अनि कहाँबाट आउनु त अनि?
अनि त्यताबाट उता छ नि त बाटो, पौडी खेल्दै खेल्दै उता निस्किने अनि
ए यहाँबाट हाम फाल्ने, त्यहाँ जाने, यति त सकिहाल्छ नि।
सक्छ।
अनि कहाँबाट जाने रहेछ त? हेरौँ न, आउने ठाउँ पनि हेरौँ।
यहाँ तल हो।
ए सकिहाल्छ नि यहाँबाट त।
जति ऊ बाजेभित्रै हरायो भने छैन, बाजे हराएको अरे
सक्छ।
सक्दैन।
मलाई डर लाग्छ यार,
कहाँबाट आउने हो यहाँबाट? अनि हाम फालेपछि
यसोबाट
यहाँबाट तिमीले आँट गरे केटा है।
के जा यति त हो नि, योभन्दा ठुलो ठुलो हाम फाल्थ्यो हामी। आउने ठाउँ देखाउनु त, कता हो, कताबाट आउने अनि आउने बेलामा चाहिँ? यहाँबाट जाने बाटो सिके बाटो धराप छ है, मेरो जुत्ता चिप्लो छ। के हो यहाँ नेपाली बजार हो? ए के के छ यहाँ?
नेपाली मार्केटै
यति हो ठाउँ चाहिँ। को दाइ म मात्र रहेछु नयाँ त यार। दामी भ्यू छ है, सबजना आउनुपर्छ यो ठाउँमा चाहिँ। गाइस यो ठाउँमा फोटो खिच्नेको भिड छ। अब मैले पैसा उठाउनु पर्ला अब यहाँ। पुरै पैसा उठाउँछु अब म यहाँ। पौडी खेल्ने होइन, म त खेल्छु यार। दामी सिन छ। हाम्रो अन्तर्राष्ट्रिय दाजुको फोटो सेक्सन हुँदैछ, म भिडियो खिच्दैछु यहाँ। यी फोटोग्राफर यहाँ छ है।
हाम्रो कृष्ण अधिकारी हाम फाल्दैछ होइन, कति गहिरो छ यहाँको सबभन्दा ऐतिहासिक प्लेस हो है। ल है, अह ल बिस्तारै जाऊ ल, बिस्तारै।
आएन त यार, आयो आयो
अह
आयो, आइसक्यो त
आइहाल्छ त यार,
ऊ हाल्यो।
ठिक छ।
नेपालीको रेकर्ड राख्यो ल।
ल हामी चाहिँ यहाँबाट फेरि हाम फाल्न जाँदैछौँ है। महेश र म, महेशलाई नि रहर लाग्यो अरे। यहाँबाट म दूरी देखाइदिन्छु कति कति टाढा छ भनेर।
घडी
यहाँबाट बहुत टाढा छ। मैले एकचोटि हाम फालिसकेँ, अब दाइले खिचिदिनुहुन्छ।
सेकेन्ड पालि, बेस्ट अफ लक। ल ल ल
यहाँबाट
महेश र म ल
ल ल ल ल ल ल, ठिक छ ठिक छ, ल ल ल ल ल, भइरहेछ, ल भइरहेछ, ल ल ल, हाम फाल भाइ, केही हुँदैन।
मैले लत्तै झार लाग्यो फेरि। के हुन्न भने
Okay okay, best of luck.
उठेन हौ, छ्या कस्तो मान्छे यार, यत्रो
हाम फाल हाम फाल, पहिला त्यो सानो भाइलाई हाम फाल्न लाउ।
ला
यहाँ भिडियो बनिरहेछ, हाम फाल हाम फाल।
के रे यत्रो कस्तो डुब्दैन त पानीमा यार।
जाऊ जाऊ बाबु जाऊ, डुब्दैन त, जाऊ जाऊ बाबु जाऊ जाऊ जाऊ, बेइज्जत नगर नेपाली।
इस भाई का दिल जो है ना मेरी तरह है, जब नहीं मार सकता, मेरा भी दिल कमजोर है, मैं भी नहीं मार
बारेको नि आउँदै आएन।
कमजोर है नेपाली है बहुत है, मारेगा मारेगा।
सकता। ये कौन सी बात
हाँ
ल्या के यस्तो बेइज्जत
ए बेइज्जत गरिस् ल, भाग्यो यो। ल ल मारो मारो, Ready 1 2 go.
ल
Bravo number 1।
कागज है
Good good भाइ गुड। मार्यो मार्यो केटाले मार्यो ल। त्यो सानो भाइले बास्यो मात्र, हाम फाल्न सकेन। हाम्रो सुजल भाइले ड्याङ्गै हाम फाल्थ्यो ल। गुड गुड भाइ गुड।
हुन्छ मानेको
ल ल ल हान हान, ल ल ल
उफ्रिँदै पछि तल गएको देखा।
ल ल ल, फाल फाल कान्छ फाल,
बनिरहेको भिडियो बनिरहेको।
फालेर
ल ल महेश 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 महेश
बनिरहेछ ल। एस म एस म एस म एस म एस म एस,
ल फालिहाल्नु न यहाँ भिडियो।
बेइज्जत नगर न, छि
बेइज्जत गर्यो महेश। फाल्यो फाल्यो ल, केटाले फाल्यो फाल्यो, यसैमा याद गरिदिन्छु।
मेरो ल
ल ल नम्बर 2 सुजल।
देखाइदेऊ ऊ तल देखा न।
ल ल ल ल तैँले नयाँ जुर्नी पाइस्, ल बाँचिस्, बेस्ट अफ लक।
मेरो हेलो
ल ल ल ल ल ल ल Sujal Sujal number 2 Sujal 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 Sujal. नयाँ रेकर्ड राखे केटाहरूले। ल ल ल खेल खेल, इन्जोय गर, इन्जोय। हान्दै हान्दै म भिडियो बनाइदिन्छु खतरा बनाउ केही हुँदैन, बालुवा छ अरे। ऊ ऊ ऊ नम्बर 3। ल कतरी चिचारा हान्दै उसले त बिचरा। ल यसले नै हान्नु। ल ल ऊ ऊ ऊ चिच्याउने रहेछ। देऊ ल हान हान तिमी पनि नेपालको एउटा सान। बिचरा। बहुत अच्छा बहुत अच्छा आपको भेज।
यहाँ चाहिँ अब हाम्रो पुरै हाम फाल्ने भिड लागेको छ। मैले चाहिँ पहिल्यै हाम फालिसकेँ। सन्तोष दाइ, मेरो हाम फालेको भिडियो कस्तो लाग्यो?
अमेजिङ।
के भन्न चाहनुहुन्छ? कोही कसैले हाम फाले देख्नु भएको थियो पहिला?
हिम्मत हिम्मत बहुत ठुलो, नेपालीको बहुत ठुलो गोर्खाली हो।
ए गोर्खाली हो नि त। आज म हाम फालेको अनि म सँगसँगै महेश पनि हाम फाल्यो, भिडियो सिडियो बनायो, टिकटक सिकटक बनायो, रमाइलो गऱ्यौँ, नाच्यौँ। सर्ट त प्राइभेट हो नि हो,
गर्नु छ
5 रुपियाँ ऋण देऊ त, ऋण देऊ भन्दैछु मैले दिएन अस्ति
तिनीहरू पैसाको हिसाब गरिरहेछन्। हामी आज रमाइलो भयो होस्, खुसी लाग्यो।
मैले दिएन। अलग जाऊ
बाहिर बाहिर चाहिँ घुम्न हिँड्नु पनि रहेछ होइन महेश? घाम छ बहुत, अब फेरि गएर ड्युटी गर्नु छ हाम्रो त।
नचल है, नचल न, नचल भन्छु। यो मेरो खास हो, यहाँ देखाउ त।
रमाइलो छ
यसलाई मैले अहिले कुट्न पनि सक्छु, मैले यसलाई अहिले यहाँ गायब गर्न पनि सक्छु, जे भन्यो त्यो गर्नुपर्छ, हो कि होइन?
हो। तपाईँहरू दुईजना के हुनुहुन्छ? बेस्ट फ्रेन्ड, खास आदमी, मुटु हो।
मेरो खास हो यो, कुट्छु पनि यसलाई कहिले काहीँ ठोक्छु पनि मैले।
ओ my God हो।
ऊ कुटिसक्यो।
ओ ल हेर त आमै, यता हेर त बा, उधुमै देख्यो नि।
यसले गर्दा झोला बोक्नु पर्यो।
त्यही भएर लाभले लोभले लाभ, लाभले विलाप भन्ने यही हो। आजको दिन बहुत रमाइलो भयो, बहुत सोचेको भन्दा नि धेरै रमाइलो भयो। महेशलाई कस्तो लाग्यो आजको दिन?
अरे यार मलाई त अब के भनौँ, मलाई त सबै रमाइलो त्यो भर्खर मेरो स्टार्ट भइरहेको।
तिम्रो त छुट्टी हो, जसै पनि रमाइलो लाग्ने भइहाल्यो होइन। सन्तोष दाई कस्तो लाग्यो आजको दिन? विमल दाई, विमल दाई त गरिब भएर लुगा खोलेर हिँड्न थालिसक्यो।
ठिकै लाग्यो। थ्री कन्ट्री
बाबु दाई यता हेरेर भन्नु न, कस्तो भयो अनुभव?
बबाल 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 दामी।
बाबाल दाइले त
फेरि यहाँ आउने कि नआउने त? अब
अब नेक्स्ट टाइममा नयाँ ठाउँ जाने, लभ
नयाँ ठाउँ जाने हो। ल ब्रिज, ल ब्रिज नेक्स्ट टाइम।
गाडी किनेपछि
प्लान हो है।
अब हाम्रो दाइले चाहिँ गाडी किन्दै हुनुहुन्छ होइन, यता हेर्नु न, नदेखाउनु न। हाम्रो दाइले चाहिँ गाडी किन्दै हुनुहुन्छ, रेन्ज रोभर।
अनि त्यहाँपछि बल्ल अनि टक्कला
होइन भन्नु न, भन्नु गाडीको बारेमा भन्नु न।
चट्ट गाडी लिने हो केटा हो, पुरा साइप्रस खाने हो कि।
गाडी कस्तो छ दाइ? तपाईँले कस्तो टाइपको गाडी लिन खोज्नु भएको छ?
मैले रेन्ज रोभर लिन लगाएको हो।
ओके, तपाईँले रेन्ज रोभर चाहिँ किन चुज गर्नुभयो? त्यहाँ चाहिँ धेरै गाडीहरू थियो, तपाईँले चाहिँ रेन्ज रोभर चाहिँ किन मन पर्यो? त्यो भित्र चाहिँ के के छ त्यस्तो तपाईँलाई मनपर्ने?
त्यो चाहिँ अब इजी ड्राइभ होइन, अब त्यसमा एक्सिडेन्टहरू बढी हुँदैन।
ओके ओके, अनि त्योमा साउन्ड सिस्टमहरू पनि कस्तो छ?
अनि अर्को कुरा के भन्दा आमा त्यो भित्र एकचोटि बसेर सान्छु।
खासमा तपाईँले चाहिँ रेन्ज रोभर मन पर्नुको कारण चाहिँ के हो? तपाईँले चाहिँ किन लिन खोज्नुभयो त्यो चाहिँ हामीले बताइदिनु पऱ्यो।
त्यो
खासमा मन किन पर्यो?
तपाईँले सस्तो गाडी पनि हेर्नु सक्नुहुन्थ्यो, 600 युरोमा नि आउँथ्यो अरे होइन गाडी।
हामीसँग धेरै प्रकारको गाडीहरू छन्, 1000को पनि छन्, 2000को पनि, 1500।
अब तपाईँले 4000 युरो हालेर किन्दै हुनुहुन्छ, के हो कारण?
तपाईँले चाहिँ 4000 किन हाल्नु पर्ने रेन्ज रोभरमा? त्यसको किन, कसरी, किन, त्यसको पछाडि चाहिँ के छ?
के तपाईँसँग पैसा धेरै भयो? ल भन्नु, जनता जान चाहन्छन् आज,
त्यसको पछाडि के छ?
अब पैसा धेरै
तपाईँले रेन्ज रोभर
आज
भएको होइन,
सुन्नुहोस् तपाईँ सुन्नुहोस् पहिला, तपाईँले त्यो रेन्ज रोभर लिनुभयो किन?
जनता जान चाहन्छ नि। सानो रिस दियो मलाई।
त्यसको पछाडि के छ? किन त्यो मात्रै? अरू गाडी पनि धेरै छन्, त्योभन्दा सस्तो छन्।
किन भन्दाखेरिमा म पहिला अब दुबईमा काम बस्दाखेरिमा दुबईमा गाडी एकदम सस्तो पाउँथ्यो। अनि म त्यो सानोतिनो गाडीलाई हेर्दै हेर्दै थियो। अनि त्यो अनुसारले आफ्नो मेरो चोइस हो कि मलाई कुन गाडी लिएर हिँड्न मन लाग्छ, त्यही भएर मैले रेन्ज रोभर चुज गरेको हो। तपाईँहरूले धेरै चाँडै मेरो साइप्रसको कार्ड आएको दिनमा बेलुका with selfie Range
यता यता
With Range Rover.
Rover with my friends.
त्यसमा एउटा भ्याकेन्सी, खलासीको भ्याकेन्सी यो भाइलाई सम्झिनु होला।
ठ्याक्कै हेर्दाखेरि
खलासी र ड्राइभर हेर्न हामी पेसेन्जर।
घरबारै रहेछ
बेमानी।
थाहा नै भएन,
जिन्दगीमा रमाइलो त गर्नुपर्छ है साथीहरू, यसरी नै।
आज छ भोलि छैन।
तिमी कन्ट्रीमा आएपछि यति
होइन त?
हो ल,
खलासी खलासी पक्का भयो नि।
खलासी पक्का तिमीलाई।
खलासी यता, पेसेन्जर यता, यता ड्राइभर।
म कुल्टी गरेको पुज्छु।
ओहो, गाडी मालिक चाहिँ म है फेरि।
खलासी किन भनेर थाहा छ? किनकि खलासीको राइट साइड भनेको ड्राइभरको सिट हो कि, त्यही भएर ऊ अगाडि बसेर पुरा हिँड्न भनेर हो।
कोला सोला के के पाउनु
ल हाम्रो चाहिँ यात्रा सिकेपलाई बाई बाई भन्दै फेरि अर्को पालि भेटौँला।
See you next time.
See you next time. अब फेरि हाम्रो आफ्नो अब काम गर्नु जानुपर्ने छ, काम गर्नु फेरि जाउँ।
अनि अर्को सुविधा के के सुन, रेन्ज रोभरको ऊ अर्को कुरा के भन्दाखेरिमा
भन्नु।
विशेषता
तिमीले त त्यहाँ एउटा टेबल छ होइन, त्यो टेबलमा तिमीले चट्ट वाइनको गिलास राख्यो भने त्योमा जति स्पिड गरेर ब्रेक हाने नि त्यो कहिले पनि पोखिँदैन।
मिल्छ त्यो त। हल्ला होस्, जोल्टिङमा जाओस्, अफरोड हिँडोस्, पोखिँदैन।
हो, त्यही सुविधा छ र खलासी बस्छु भने त।
सेम फ्लाइटमा हिँडेको जस्तै हो रेन्ज रोभरमा हिँड्ने भने।
ओके,
मसँग आज हाम्रो विमल सर हुनुहुन्छ, नेपाल प्रहरीको 5 वर्षको जागिर छोडेर विदेशमा आउनु भएको छ। तपाईँले चाहिँ खासमा नेपाल प्रहरीको जागिर किन छोड्नुभयो? खाना लाउन पुग्थेन कि के कस्तो छ? उहाँ फेरि सिङ्गर पनि होला, किन छोड्नु भएको सर तपाईँले?
अब मलाई विदेश घुम्न रहर लाग्यो, त्यही भएर
नेपालमा असहाय भए पनि यहाँ आफ्नो साथी हो, असहाय ससाय के होइन। ल उहाँ सिङ्गर पनि हो। ल एउटा गीत गाइदिनु त आइतबारे बेला।
ल तपाईँले पनि साथ दिनुहोस्। हाम्रो साइडमा सुजल भाइले नि गाउनुहुन्छ भने
कृजन भाइ
गाउन तयार छु।
ल ल ल ल।
ओके, आइतबारे मेलैमा
यो उकालोमा चाहिँ 7 किलो छ।
मगाएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
चढी उड्यो
उड्यो बादल छुनलाई, म बसेको रेलै उड्यो, कान्छी बसिन् एक्लै रुनलाई। हामीसँग हिँड्नु है गाइज, एकदम रमाइलो हुन्छ। मेरो युट्युब च्यानलको नाम कृजन अधिकारी हो, सबले सब्सक्राइब गरौँ,
लाइक कमेन्ट गरौँ। यति मध्ये को मनपर्छ त्यसलाई चाहिँ फलानु
लाइक कमेन्ट सेयर।
तपाईँहरूलाई कस्तो टाइपको भिडियो चाहियो हामी त्यही टाइपको भिडियो बनाएर आउनेछौँ, तपाईँले भन्नु होला।
भ्याकेन्सी खुल्ला छ।
ए
उहाँहरू चाहिँ हाम्रो नेपाली हामीहरूसँगै आएको, उहाँ अनि म।
हिँड्दै हिँड्दै। Hello hello, subscribe my channel Krijan Adhikari. Okay, Krijan Adhikari, KRIJN, ADI चाहिँ KRI। Okay. बाटोमा सब्सक्राइबर खोज्दै हिँड्नु परेको छ, गाह्रो छ। त्यो हो के विमल दाईको बानी त खराब छ, त्यही भएर सबैले सराप छ।
ल विमल तिमी पनि भन न, दोहोरी भन्दै
अघि त च्यालेन्ज जान्छु भन्दै थियो त।
त्यसलाई फेरि नराम्रो नराम्रो मात्र आउँछ।
ल आजको सिकेपको यात्रा यहीँ टुङ्गाउँदै हामी चाहिँ बस चढ्न लागिरहेछौँ। बस चढेर फेरि जाने हो, टक्क लाएर। पुरै प्याक होला होइन बस? ओहो पुरै प्याक रहेछ बस यार। हाम्रै गाउँको याद आयो त। झुन्ड्यौँ झुन्ड्यौँ। अब हामी चाहिँ यहाँ गाडीमा झुन्डिरहेछौँ, पुरै नेपालको याद आइरहेछ है। कस्तो लागिरहेछ?
के हो नेपाल नेपाल भन्दा पनि
पुरै प्याक छ गाडी आज। यही हो बाटो। सिकेपको घुमघाम पनि रमाइलो भयो आज दाईहरूसँग होइन। ट्याक्क लगाएर अब फेरि गएर काम गर्नु बाँकी छ अझै हाम्रो। यो दाईको र उसको चाहिँ बिदा हाम्रो चाहिँ यो दाईको, मेरो अनि ऊ दाईको ड्युटी छ, ड्युटी गर्नु बाँकी छ।
हाम्रो त छुट्टी हो।
छुट्टी भएको मान्छे चिलमा पसिना चुहाउँदै दाइलाई हिँड्न गाह्रो भयो होला है।
तिमीहरूले मलाई हिँडाएको यार।
गाडी किन्नेपछि अब उसमै हो।
त्यति पाँच मिनट त हिँड्यो नि।
मान्छेलाई गाडीमा
ल आजको हाम्रो भ्लग चाहिँ यहीँ सकियो होइन। रमाइलो भयो नि, खुसी लाग्यो नि आजको छुट्टी।
दामी दामी दामी।
आजको अहिले कति महिना भयो तपाईँ साइप्रस आएको?
आज ठ्याक्कै एक महिना भयो।
एक महिनामा सबभन्दा रमाइलो दिन आजै होला। अनि मसँग हिँड्ने भएर है। ल आजको लागि यति नै, फेरि नयाँ भ्लगमा भेट्नेछौँ। Bye bye.